जय हो।
जब भगवान रामचन्द्रलाई जयकार गर्दै थिए त्यही बेलामा सीताले पनि हातमा वरमाला लिएर रामचन्द्र भगवानलाई आएर वरमाला लगाइदिनु भयो। तब जनक राजाले हात जोडेर विश्वामित्रलाई भन्नुभयो, गुरुदेव हजुरको निगाह हुनाले मेरी छोरी सीतालाई त सीता रामचन्द्रलाई टक्राएँ, यदि निगाह हुन्छ भने मेरा भाइकी छोरी तीनवटी छन्, ती एउटै लगनमा र तब दशरथ राजाका तिनैवटा छोरालाई एकैचोटि दिन भए कति आनन्द हुन्थ्यो होला। गुरुदेवलाई बिन्ती गर्नुभयो। राजा महाराज जनकपुरका बीचमा राजा जनकलाई आश्वासन दिएर विश्वामित्र गुरु अयोध्यामा पुग्नुभयो। राजा दशरथलाई सारा वृत्तान्त बताउनुभयो। अहिले विश्वामित्र तब गुरुको साथ राजा महाराज दशरथले चारवटा छोराको विवाह गर्नलाई बरियात बाजा गाजा साथ जनकपुरमा आउनुभयो। आदरणीय भक्तजनहरू, जनकपुरमा आज धुमधामको उत्सव मनाइयो। राजा जनकका छोरी र अनि जनककी भाइकी छोरीहरू चारैवटीको एउटै लगनमा विवाह सम्पन्न भयो। सीताका बहिनीहरू उर्मिला, श्रुतकीर्ति, माण्डवी नामकी तिनटी राम, लक्ष्मण, भरत, शत्रुघ्नका साथ विवाह सम्पन्न गरेर अब विदाई गर्ने बेला भयो। पहिले पहिलेका जमानामा विदाई गर्ने बेलामा छोरीपट्टिका सम्धीले छोरापट्टिका सम्धीलाई गोडैमा ढोक्थे नि, होइन र? किनभने छोरापट्टिका सम्धीलाई छोरीका पट्टिका बाबाले सम्मान गर्ने चलन थियो। बिचरा पहिले पहिले धेरै मान पाउँथे, तर अहिलेका जमाना त छोरापट्टिको सम्धि बनाउँदो औँठी लाउन नपाए गजक्क पर्छ भने तिनलाई कसले ढोकिदिने हो? नारायण हरि, हेर्नुहोस्, अहिले त त्यस्तो चलन छ। गहना पाइयो, औँठी पाइयो भने, सोकेस पाइयो भने बुढो गजक्क पर्ने अवस्था। सम्पत्तिका लोभ गर्नेलाई ढोग्नु किन पर्यो र? सम्पत्तिभन्दा ठुलो संसारमा के हो? सम्धि। सम्धि भने के हो? सम्बन्धी। सबैभन्दा महान सम्बन्ध भएको अति नजिकको नाता के हो? सम्धि। सबैभन्दा ठुलो नाता रे। हेर्नुहोस्, त्यस्तो ठुलो नाताले पनि सम्पत्तिको लोभ गरेपछि हेर्नुहोस् त, जसले गर्दा मर्यादा घट्दै घट्दै गएको छ। त्यतिखेर जनक राजाले गएर महाराज दशरथलाई प्रणाम गर्नुभयो अनि हृदयमा अङ्कमाल गर्दै भन्नुहुन्छ, महाराज मेरी साना साना छोरीहरू सम्झनुहोस् आफै, सीताका उमेर त 7 वर्ष छ भने बहिनीको उमेरहरू कति थियो होला? ती साना साना छोरीहरू हजुरका पोल्टामा बिसाइदिया छु महाराज, राम्रोसँग हेरविचार गरी बक्सेला, छोरी जस्तै गरी पाली बक्सेला है। हुन्छ महाराज, चिन्ता लिनु पर्दैन। राजा दशरथले विदाई माग्नुभयो। चार भाइ छोरा चारवटी बुहारी लिएर बरियात बाजा गाजा साथ जानुहुन्थ्यो। बीच बाटामा पुगेपछि उताबाट परशुराम भगवान आउनुहुँदो रहेछ। परशुराम भगवानले रामलाई देख्ने बित्तिकै, अर्थात् त्यो विवाहको बरियातको बाजा गाजा साथ गएको देख्ने बित्तिकै दशरथ राजा साह्रै चिन्तित हुनुभयो। अब बर्बाद हुन आँट्यो। परशुराम भगवानले छेत्री मार्दै हिँड्नु भएको थियो। अब मेरा छोरालाई पनि मार्छन् भएर दशरथ राजा भुइँमा भकलक्क लड्नुभयो। तब विरक्त मानेर रुन लाग्नु भएको थियो। यता राजा दशरथ भुइँमा घोप्टेको अवस्थामा यताबाट गएर परशुराम भगवान के भन्नुहुन्छ, हे रामचन्द्र, मेरो भगवान शिवजीको धनु किन भाँच्या हो? हेर शिव धनु एउटा भाँचे भन्दैमा गजक्क परेको छ, सक्छस् भने यो धनु भाँच भनेर परशुराम भगवानले आफ्नो धनु लगेर मतलब वैष्णव धनु अगाडि राखिदिनु भयो। राम भगवान मुसुक्क हाँसेर भन्नुहुन्छ, गुरुबा एक हात लाउने हो कि दुई हात लाउने हो कि भन्नुभएछ। परशुरामले गजक्क गड्केर भन्नुहुन्छ, सक्छस् भने दुई हात लगाए पनि हुन्छ। अगाडिपट्टि उभ्याइराख्नु भएको थियो धनु। राम भगवानले गएर यसो डोरी तान्नु भएको थियो, त्यो धनु पनि टुक्रा टुक्रा भएर भाँचियो। अनि गुरुबा यो पनि कुइया थियो कि सोध्नुभयो नि, अहिले त कुइया धनु भाँचेर गजक्क पर्या भन्नुहुन्थ्यो, यो पनि कुइया थियो कि? त यो ती सुन्ने बित्तिकै परशुराम भगवानको आफ्नो दिव्य चक्षु खुल्यो। हत्तपत्त गएर प्रणाम गर्दै भन्नुहुन्छ, हे भगवान हजुरलाई मेरो प्रणाम छ, अब मेरो आवश्यक धराधाममा छैन। किनकि राम भगवान भन्दा परशुराम भगवानको शक्ति कम थियो। कारण परशुराम भगवान 6 कलाका हुनुहुन्थ्यो भने राम भगवान 12 कलाको हुनुहुन्थ्यो, कृष्ण भगवान 16 कलाको। यसकारण भगवानका अवतार धेरै हुन्छन् जस्ता, तर कला भिन्न भिन्न हुन्छ। त्यसो भएर कुनै अवतारका धेरै युग युगान्तसम्म नाम आउँछ भने कुनै अवतारको नाम एक पटक भन्दा आउँदैन। कारण हो, परशुराम भगवानले गएर रामचन्द्रलाई प्रणाम गर्दै भन्नुहुन्छ, हे भगवान मेरो पालो पुगेछ, म बाटो लागेँ भनेर रामलाई तीनचोटि परिक्रमा गरेर जब परशुराम भगवान हिमालयमा जानुभयो, यता हिमालयमा परशुराम जाने बित्तिकै जन्तीहरूले जयकार गरे रामचन्द्रको, रामको जय गरे सुनेर भुइँमा लडेका राजा दशरथको होस आयो। ओहो मेरा छोरा जयकार गर्दा रहेछन्। यसो हेर्दा त परशुराम भगवान गइसक्नु भएछ। अहिले दशरथ राजा बरियात बाजा गाजाको साथ द्वार तब हस्तिना तब तहाँबाट अयोध्यामा सवारी हुनुभयो। अयोध्यामा गएर त अब विचार गर्नुहोस्, राम जस्ता छोरा सीता जति बुहारी, त्योभन्दा संसारमा सुखको दिन अन्त अरू के आउँछ र। त्यसकारण राजा दशरथ दङ्ग परेका थिए। छोरो ज्ञानी भएपछि राजालक्ष्मी जिम्मा लाउनु भन्ने नीतिको नियम छ। आदरणीय भक्तजनहरू, तपाईँ पनि सुनिराख्नुहोस्, छोरा र बुहारी ज्ञानी छन् भने ताला साँचो बेलैमा जिम्मा लाए जय हुनेछ। यदि ताला साँचो जिम्मा लाउन सकेन भने भर्याङ दिनको सातपल्ट तलमाथि गरे हुनेछ। नारायण, किनकि अब जसलाई उठ्न त गाह्रो परिरहेछ है, बसेको ठाउँबाट उठ्नलाई आइया गर्नु परेछ, साँचो बोकेपछि तल र माथि कसले उठ्नुहुन्छ, जाति भयो नारायण। हरि हेर्नुहोस्, जिम्मा लाउनुपर्छ बेलैमा सुख पाइन्छ। किनकि यो व्यवस्था र गृहस्थी भन्ने नामै त व्यवहार होइन। व्यवहार भनेको अर्थ के हो? हार्ने मात्रै हो, जितिँदैन कहिल्यै पनि। यति गरेर भ्याउन पाए भनेर हामी भन्छौँ, तर संसारमा कहिल्यै भ्याइनेवाला छैन। यो हो सधैँभरि विषयको पीडा कहिल्यै शान्ति हुँदैन। त्यसो भएर जसले बेलैमा जिम्मा लायो त्यसले सुख पायो। आनन्दता कथा सुन्न आएकी कोही कोही बुहारी मनमनले के भन्दा हुन् भने हाम्री सासूले पनि सुने त भरे साँचो दिलिन् कि नारायण। आनन्द गर्नु भगवानको। छोराहरू भन्दा हुन् बाबुको अंश कहिले मेरो नाममा गर्दैलान् भनेर सम्झिरहेकाहरू मेरा बाबुले पनि सुनेको छन् है, आज चाहिँ बल्ल भन्दा हुन्। तर वास्तविक सत्य कुरो हेर्नुहोस् त, सन्तान ज्ञानी छन् भने जिम्मा लाउनै पर्छ, अघि भए पनि पछि भए पनि, किनकि भारी बिसाएपछि हलुका हुन्छ। हेर्नुहोस्, सबैभन्दा ठुलो आनन्द त्यही हो, सन्तानलाई भएको जिम्मा लाउने। बाबु अब बढाए पनि तिम्रै, घटाए पनि तिम्रै, मैले यहाँसम्म यति गरेँ, अब मलाई खान देऊ, मलाई केही पनि चाहिँदैन। नारायण हेर्नुहोस्, यसरी आनन्द मानेर बस्नु नै सबैभन्दा ठुलो गृहस्थीको सुख हो। राजा दशरथले विचार गर्नुभयो, छोरा ज्ञानी छन् भने बुहारी पनि ज्ञानी छन्, किनकि यो संसारमा बुहारी ज्ञानी हुन्छन्, छोरो ज्ञानी भए मात्रै। कोही कोही आमाहरू बुहारीलाई गाली गर्ने र छोरालाई माया गर्ने खालका हुन्छन्। त छोरालाई ओर र बुहारीलाई पर गराउने वाली आमाले सधैँभरि दुःख पाउँछिन्। हेर्नु, सबैभन्दा पहिले के जान्नुहोस् भने घरमा सुख चाहिएछ भने बुहारीलाई ओर गर्नु, छोरालाई जति टाढा गरे पनि के भएर पर्दैन, किनकि बुहारीलाई आफ्नो बनाउनु भयो भने बुहारीले जसो भने छोरोले मानिहाल्छ। हेर्नु, त्यसकारण बुहारीलाई आफ्नो बनाए भने सासु आमाले सुख पाइन्, छोरालाई चाहिँ माया गरेर बाबु त्यो फलाना माग्ने छोरी भन्न थाल्यो भने बुढी आमाले दुःख पाइन्। हेर्नुहोस् है, कहिल्यै पनि बुहारीलाई हेला गर्नु हुँदैन, बुहारीलाई माया गर्नुपर्छ। कोही कोही बुढी आमा भन्छन् नि, बाबु छोराले त राम्रै गरेको थियो, बुहारीले हेला गरी। नारायण आफैले जोही तिम्रो छोरो जन्माएपछि दुःख पाइँदैन त, जाति भयो नारायण हरि हो। आनन्दै गर्नु भगवानको
जय हो।
हेर्नुहोस्, छोरो ज्ञानी भयो भने बुहारी पनि ज्ञानी हुन्छन्। अनि छोरो जस्तो भए पनि बुहारीलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्, अनि छोरालाई नियन्त्रण गर्ने काम बुहारीलाई छाडिदिनुहोस्। नारायण हेर्नु, यो कलियुगमा छोराहरूलाई नियन्त्रण गर्न आमाले सक्दिनन्, बाउले सक्दिनन्। छोरालाई नियन्त्रण गर्ने एउटै साँचो हुन्छ, बुहारी आफ्नो बनाए जय हुन्छ। नारायण हेर्नुहोस् त, आज दशरथ महाराजले पनि विचार गर्नुभयो, छोरा बुहारी ज्ञानी छन् भने अब जिम्मा लाउनु पर्यो भनेर गुरु वशिष्ठसँग सल्लाह गर्नुभयो। गुरुदेव, छोरो रामचन्द्रलाई राजा बनाएर आफू एकान्तमा बसेर ब्रह्मचिन्तन गर्नु पर्यो। दशरथको र वशिष्ठको सल्लाह भएको यतापट्टि दरबारमा रानी कैकेयीको सुसारे मन्थरा नै छन्। मन्थरा भनेको थाहा छ? हाम्रा गाउँमा पनि एउटी दुईटी मन्थरा पाइन्छ अहिले पनि। ती मन्थरा भने को भन्नु होला भने ओल्लाहारका कुरा पल्लाहारमा लाउने, पल्लाहारका कुरा तल्लाहारमा लगाइदिने। नारायण हेर्नुहोस् है, त्यही नै हुन् मन्थरा भने। तपाईँहरूले भन्ठान्नु होला अयोध्यामा मात्रै किन त गोकर्णमा पनि छन्। नारायण हेर्नुहोस्, जहाँ पनि पाइन्छ, अहिले पनि छन्। तल्लाहार र पल्लाहारको झगडा गराउने क्या नारायण हरि हेर्नुहोस्, त्यहाँ दरबारमा झगडा गराउन सिपालु र छिन् कैकेयीको सुसारे मन्थरा। मन्थरा भने मतलब मनलाई मथन गर्न सक्ने कि होइन होइन भने पनि हो भन्न बनाउन सक्ने। ती मन्थराले गएर कैकेयीलाई भनिन्छन्, हेर कैकेयी, तिम्रो तब राजा दशरथले भोलि रामलाई राजा बनाउँदैछन्। पहिला त कैकेयी मका परे नि मेरो रामचन्द्र राजा हुन आँटे भनेर। अनि कैकेयी के भन्छन्, तिमीलाई थाहै छैन। हेर कैकेयीलाई तब मन्थराले के भन्छन् भने, हेर कैकेयी, तिमीलाई थाहै छैन, अहिले रामचन्द्र राजा हुन आँटे भएर मक्ख परेकी छौ, भोलि राम राजा भएपछि तिमी सौतिनी बढी महारानी बन्नुपर्छ।
हेर तिम्रो राजा जसो भन्यो त्यसै मानिहाल्छन्। मैले भने मान्छौ भने तब रामलाई राजा होइन भरतलाई राजा बनाउन प्रयास गर, भरे भरत राजा भए तिमी बढी महारानी बन्न पाउँछौ भनेर मन्थराले झुरुक्क फुरुक्क पारेपछि कैकेयी पनि फुरुक्कै परिहालिन्, झुरुक्क उठिन् अनि गइन् हतपत राजा दशरथको सानिध्यमा आँसु नआए पनि साक सुक साक सुक गर्दै गइछन्। ल किन रोएकी होलिन् नि मेरी महारानी भने राजा दशरथले बिन्ती गरेपछि कैकेयी रुँदै रुँदै भन्छन्, महाराज मलाई तपाईँले पहिला दिने भनेको वरदान आज नभई भएन। कारण एकचोटि राजा दशरथ र कैकेयी महारानी स्वर्गमा दैत्यसँग युद्ध गर्न गएका बेलामा राजा दशरथलाई सहयोग गरे बापत कैकेयी महारानीलाई राजाले वरदान दिउँला भन्नुभएको थियो। आज त्यही वरदान चाहियो भन्दै गई। के माग्छिन् थाहा छैन, राजा दशरथले पनि हुन्छ के चाहियो माग भन्नुभयो। ल भन्दै राजा दशरथले यति भन्दा दशरथ महाराजलाई कैकेयीले के भन्छ नि महाराज दिनुहुन्छ भने पहिलो वरदान दिनु पर्यो रामचन्द्र राज्य लक्ष्मी होइन, रामचन्द्रलाई 14 वर्ष वनवास। दोस्रो वरदान राज्य लक्ष्मी मेरो छोरो भरतलाई। तेस्रो वरदान रामचन्द्र जङ्गल जाने बेला राजकीय छाँटमा जान पाइँदैन, गेरु वस्त्र नलाई हुँदैन। राजा दशरथले सुन्ने बित्तिकै भक्लक्क भुइँमा ढल्नुभयो। धेरै बेरसम्म विचेत भई रामचन्द्र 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 भन्दै विचेत अवस्थामा पनि राम राम जपिरहन्थे। जब राजा दशरथ होसमा आए अनि आँखा आँसुको धारा बगाएर राम राम।